नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरुसामु राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को लागि अत्यन्तै जरुरी सूचना प्रकाशन गरेको छ। उक्त सूचनामा कक्षा 12 का नियमित ग्रेड वृद्धि आंशिक परीक्षार्थीहरूको लागि चाहिँ परिक्षा आवेदन फारम भर्ने सम्बन्धी चाहिँ एउटा सूचना प्रकाशन गरेको छ। उक्त सूचना लिएर उपस्थित भएको छु। ओके साथीहरू, म यस भिडियो मार्फत चाहिँ तपाईहरुलाई आवेदन फारम भर्ने अन्तिम म्याद चाहिँ कहिलेसम्म रहेको छ, परिक्षा आवेदन शुल्क कति रहेको छ, साथै आवश्यक डकुमेन्टहरू के के रहेका छन्, त्यस्तै गरी ग्रेड वृद्धि गर्न चाहनेहरूले चाहिँ कुन ग्रेड ल्याएकोले पाउनेछन् र आंशिकतर्फ चाहिँ रजिस्ट्रेसन नम्बर कतिबाट सुरु भएका परीक्षार्थीहरूले चाहिँ मात्र आवेदन फारम भर्न पाउनेछन् जस्ता सम्पूर्ण कुराहरू चाहिँ म यस भिडियो मार्फत तपाईहरुलाई बताउने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 12 सानोठिमी भक्तपुर। कक्षा 12 का नियमित ग्रेड वृद्धि आंशिक परीक्षार्थीहरूको साधारण संस्कृत तथा परम्परागत एवं प्राविधिक समूह भनेको चाहिँ सबै समूहतर्फ रहेको छ। परिक्षा आवेदन फारम भर्ने भराउने सम्बन्धी सूचना। सम्बन्धन प्राप्त माध्यमिक विद्यालय क्याम्पस कक्षा 12 मा अध्ययन गरी 2079 सालमा सञ्चालन गरिने वार्षिक परीक्षामा सहभागी हुने नियमित ग्रेड वृद्धि सी वा सोभन्दा तलको ग्रेड प्राप्त गरेका विषयमा ग्रेड वृद्धि परीक्षा दिन चाहने परीक्षार्थीहरूका लागि भनेको छ। यो चाहिँ ग्रेड वृद्धि यदि गर्न चाहनुहुन्छ भने सी वा सोभन्दा तल ग्रेड आएकाले मात्रै पाउनेछ। त्यस्तै गरेर आंशिकतर्फ रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 71 वा सोभन्दा बढी भएका परीक्षार्थीहरू मात्र भनेको छ। आंशिकतर्फको चाहिँ रजिस्ट्रेसन नम्बर चाहिँ कतिदेखि सुरु हुनु पर्यो, 71 देखि सुरु भएका र सोभन्दा माथिकाले मात्रै पाउने रहेछ। का परीक्षार्थीहरूले 2078 साल माघ 21 गतेसम्म परीक्षा शुल्क बापतको रकम दाखिला गर्न र सो समयभित्र रकम दाखिला गर्न छुटेका परीक्षार्थीहरूले 2078 माघ मसान्तभित्र विलम्ब शुल्कसहित रकम बुझाई राष्ट्रिय परीक्षा बोर्डले तोकिएको ढाँचामा परिक्षा आवेदन फारम भर्नुहुन सूचित गरिन्छ। भनेपछि म्याद चाहिँ कहिलेसम्म रहेछ, 2078 साल माघ 21 गतेसम्म रहेछ र डबल दस्तुरको लागि चाहिँ दोबर दस्तुरको लागि चाहिँ 2078 माघ मसान्तभित्रसम्म रहेछ। ओके, सम्बन्धित विद्यालय क्याम्पसहरूले विद्यार्थीहरूले भरेको फारम सङ्कलन गरी रकम बुझाएको बैंक भाउचरसहित 2078 फाल्गुन 7 गतेभित्र राष्ट्रिय परीक्षा बोर्डका सम्बन्धित कार्यालयमा आवेदन फारम बुझाउनु हुन यो सूचना प्रकाशन गरिएको छ। परिक्षा आवेदन फारम भर्दा तफसिल अनुसार गर्नु गराउनु हुन समेत अनुरोध छ भने चाहिँ अब के के कुराहरू चाहिँ रहेछ त यहाँ हामीले हेरौँ। ओके साथीहरू, नम्बर 1 मा दिएको छ कक्षा 12 को नियमित परीक्षार्थीको रूपमा आवेदन फारम भर्ने विद्यार्थीहरू रजिस्ट्रेसन नम्बरको सुरुका दुई अङ्क 78 भएका ले 2078 सालमा विद्यालय मार्फत लिएको कक्षा 11 का सम्पूर्ण विषयमा सैद्धान्तिकतर्फ न्यूनतम D+ एवं प्रयोगात्मकतर्फ C grade प्राप्त गरेको हुनुपर्नेछ। परिक्षा आवेदन फारमका साथ विद्यालयबाट प्रदान गरिएको तोकिएको न्यूनतम ग्रेड प्राप्त गरेको कक्षा 11 को ग्रेड सिट बाट प्रमाणित गराई अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ, अन्यथा आवेदन फारम मान्य हुने छैन भनेर चाहिँ यहाँ भनिएको रहेछ। ओके साथीहरू, यहाँ कक्षा 11 मा चाहिँ सम्पूर्ण विषयहरूमा चाहिँ सैद्धान्तिकतर्फ चाहिँ D+ हुनु पर्यो र प्रयोगात्मकतर्फ चाहिँ C grade भएकाले मात्रै आवेदन दिन पाउने रहेछ र प्रबाट चाहिँ प्रमाणित गरिएको हुनुपर्नेछ। परिक्षा आवेदन शुल्क विलम्ब शुल्क रहित प्रति विद्यार्थीहरू 600 रहेको छ। विलम्ब शुल्क सहित प्रति विद्यार्थीहरू 1200 भनेको दोबर दस्तुरबाट चाहिँ 1200 रहेछ, नभए 600 मात्रै परीक्षा शुल्क चाहिँ रहेछ। राष्ट्रिय परीक्षा बोर्डको खातामा जम्मा गर्नुपर्नेछ भनेको छ। ओके, त्यस्तै गरेर बोर्डद्वारा बाह्य पर्यवेक्षक खटाई प्रयोगात्मक परीक्षा लिइने प्रयोगात्मक परीक्षाका लागि विद्यार्थीले प्रति विषय रु 75 थप बुझाउनु पर्नेछ। प्रयोगात्मक बापत शुल्क बुझाउनु पर्ने विषयहरू बुँदा नम्बर 6 मा उल्लेख गरिएको छ। अघि साथीहरू, यहाँ प्रयोगात्मक तर्फ चाहिँ हामीले प्रति विषयतर्फ चाहिँ 75 बुझाउनु पर्ने रहेछ। ओके, जुन अवधि र प्रयोजनका लागि रकम दाखिला गर्न भनिएको हो सो अवधिभित्र बैंक भाउचर सोही प्रयोजनका लागि मात्र प्रयोग गर्न पाइनेछ भनेर चाहिँ यसरी दिएको छ। विद्यालयले विद्यार्थीको परिक्षा आवेदन फारम पठाउँदा साल र रजिस्ट्रेसन नम्बरको आधारमा क्रमागत मिलाई पठाउनु पर्नेछ भनिएको छ। त्यस्तै गरेर नियमित ग्रेड वृद्धि आंशिक तिनैवटा समूहका विद्यार्थीहरूले तोकिएकै परीक्षा केन्द्रबाट परीक्षा दिनुपर्नेछ, परीक्षा केन्द्र परिवर्तन हुने छैन भनिएको छ। ओके, यहाँ त्यस्तै गरेर 6 नम्बरमा चाहिँ प्रयोगात्मक परीक्षाको बारेमा यहाँ बताइएको छ।
कक्षा 12मा अध्यापन हुने फिजिक्स 10-22, बायोलोजी 20-22, केमिस्ट्री 30-22, कम्प्युटर साइन्स 42-82 र होटल म्यानेजमेन्ट 44-02 विषयको बाह्य परीक्षा बोर्डका सम्बन्धित कार्यालयद्वारा नियुक्ति गरी प्रयोगात्मक परीक्षा सञ्चालन गरिनेछ। उक्त प्रयोगात्मक परीक्षा 2079 वैशाख 21 गतेभित्र सम्पन्न गरिने कुराहरू यहाँ दिएको छ। तपाईँहरूले पनि यसलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर ग्रेड वृद्धि आंशिक परीक्षार्थीको रूपमा सहभागी हुने परीक्षार्थीहरूले आफू कक्षा 12 को नियमित परीक्षामा जुन विद्यालयबाट आवेदन फारम भरी परीक्षा दिएको हो सोही विद्यालयबाट मात्र आवेदन फारम भराउनु पर्नेछ। अन्य विद्यालयबाट भराएको पाइएमा उक्त परीक्षा आवेदन फारम रद्द गरिनेछ। त्यसै गरेर कक्षा 11मा जुन विषय र समूहमा अध्ययन गरेको हो कक्षा 12मा समेत सोही विषय र सोही समूहबाट मात्र आवेदन फारम भर्नुपर्नेछ। सोभन्दा फरक विषय र समूहबाट विषय छनौट गरेमा उक्त विषय स्वतः रद्द हुनेछ। त्यस्तै गरेर यहाँ अर्को चाहिँ प्रयोगात्मक परीक्षा मात्र बाँकी भएका आंशिक परीक्षार्थीहरूले समेत अनिवार्य रूपमा परीक्षा आवेदन फारम भरी बुँदा नम्बर 2 मा उल्लेख गरे अनुसारको शुल्क बुझाउनु पर्नेछ भनेको छ। परीक्षा आवेदन फारम विद्यार्थी स्वयंले भरेको हुनुपर्नेछ। विद्यार्थीको उक्त विवरणलाई विद्यालयले अनलाइन मार्फत प्रविष्टि गर्ने व्यवस्था मिलाइनेछ भनेर चाहिँ यहाँ दिएको छ। ओके, त्यस्तै गरेर प्राविधिक धारतर्फ पुरानै पाठ्यक्रम अनुसारका विषयहरू अध्यापन भइरहेको हुँदा त्यस्ता विद्यार्थीहरूले पुरानै विषय कोड राखी परीक्षा आवेदन फारम भर्नुपर्नेछ। उक्त विषय अध्ययन गर्ने विद्यार्थीहरूको प्रयोगात्मक परीक्षाका लागि बाह्य पर्यवेक्षक बोर्डद्वारा खटाइने हुँदा प्रयोगात्मक परीक्षा हुने सम्पूर्ण विषयको प्रयोगात्मक शुल्क विगत बमोजिम नै बुँदा नम्बर 2 मा उल्लेख भए अनुसार रकम बोर्डको खातामा दाखिला गरी बुँदा नम्बर 6 मा उल्लेख भएको समयावधिमा प्रयोगात्मक परीक्षा सम्पन्न गर्नुपर्नेछ भनेको छ। ओके, त्यस्तै गरेर यहाँ लास्टमा राष्ट्रिय परीक्षा बोर्डका कार्यालयले आफ्नो क्षेत्रभित्र विद्यालय क्याम्पसहरूलाई सूचनाको जानकारी गराई यसै सूचना अनुसार कार्य सम्पादन गर्नु गराउनु हुन जानकारी गराइन्छ भनेर परीक्षा नियन्त्रक भनेर चाहिँ यसरी भनेको छ। ओके साथीहरू, यसरी नै राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कक्षा 12 को नियमित ग्रेड वृद्धि आंशिक परीक्षार्थीहरूको लागि चाहिँ परीक्षा आवेदन फारम भर्ने सम्बन्धी यसरी सूचना जारी गरेको छ। ओके साथीहरू, आजको भिडियो यही रहेको छ। तपाईँहरू यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.